अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्व पौडेल बीचको सम्बन्ध चाहिँ कस्तो छ? तपाईँहरू के भन्नुहुन्छ?
अब
तपाईँ त उहाँहरू दुवैजनालाई नजिकबाट चिनेको निहालेको व्यक्ति, किन भन्दा अर्थमन्त्री र गर्भनरको सम्बन्धले पनि प्रभाव पार्छ अर्थतन्त्रमा।
राम्रै होला, होइन, पहिला यसो छ, अब राजनीतिक रूपले उहाँहरू दुइटै दल एकै हुनुहुन्थ्यो, अहिले त फरक फरक दल भयो, किनभने गभर्नर साहब पनि निर्वाचन लड्नुभएकै हो, स्वर्णिमजी लड्न पाउनु भएन त्यति बेला, पछि स्वर्णिमजी लड्नुभयो, अरू तनहुँबाट जित्नुभयो। गभर्नर साहब सायद अहिले गभर्नर नभएको भए अहिले चितवनबाट लड्नुहुन्थ्यो होला। त्यस कारणले तर त्यो संस्थामा जहाँ काम गरिरहनु भएको छ त्यो चाहिँ राजनीतिभन्दा पनि एउटा विषय विज्ञको हिसाबले काम गर्ने हो। र मलाई जहाँसम्म पछिल्लो चरणमा देख्दाखेरि उहाँहरूको ट्युनिङ मिले जस्तो देखिन्छ।
उहाँहरूको ट्युनिङ, कम्बिनेसन, केमिस्ट्री मिलिरहेको छ होइन?
खै अब मैले त त्यति सोधेको त छैन, तर अब काम भइरहेछ, नत्र त त्यहाँ केही खटपट हुन्थ्यो होला। अब डेपुटी गभर्नर नियुक्ति भयो, गभर्नरले नै सिफारिस गर्नुपर्ने हुन्छ, त्यस कारणले अब त्यति धेरै मलाई त थाहा छैन, तर बाहिर हेर्दाखेरि नमिले जस्तो त्यस्तो देखिँदैन। पहिला विगतमा हुन्थ्यो नि अर्थमन्त्री र गभर्नरको खटपट, त्यो चाहिँ देखिँदैन।